नमस्कार, काठमाडौँ महानगरको दैनिक टेलिभिजन कार्यक्रम हाम्रो काठमाडौँको आजको अङ्कमा यहाँलाई स्वागत छ। दर्शकवृन्द, आज हामी 17औं भूकम्प सुरक्षा दिवस सन्दर्भमा विशेष कुराकानीका साथमा उपस्थित छौँ। कुराकानीका लागि हामीसँग हुनुहुन्छ जुद्ध बारुण यन्त्र कार्यालय काठमाडौँका प्रमुख किशोर कुमार भट्टराई, त्यसै गरी नेपाल रेडक्रस सोसाइटी काठमाडौँ शाखाका कार्यक्रम अधिकृत शिवराम गौतम। कार्यक्रममा यहाँलाई स्वागत छ।
धन्यवाद।
यहाँहरू दुवैजना विपत्तिका समयमा काम गर्ने क्षेत्रमा क्रियाशील हुनुहुन्छ। रेडक्रसले त अब गर्ने कामका विषयमा हामीले चर्चा गर्नै परेन। बारुण यन्त्र कार्यालय प्रकोपका समयमा, खास गरिकन आगलागीका समयमा काम गरिरहेछ। यो आगलागी पश्चात, भूकम्प पश्चात आगलागीको सन्दर्भ खुब चर्चामा छ। विपत्ति खास गरिकन प्रकोपमा भूकम्प र आगलागीको सम्बन्धलाई कसरी हेर्नुहुन्छ?
तपाईँको आग भूकम्पपछि आगलागीको चाहिँ चान्सेस एकदम बढी हुन्छ। त्यतिखेर चाहिँ अब सामान्य अवस्थामा भन्दा भूकम्प चाहिँ गइसकेपछि त्यो भागदौडको कारण बिजुलीका चाहिँ तारहरू चाहिँ बाहिर चाहिँ रहेका चाहिँ नाङ्गा तारहरू र त्यो इलेक्ट्रिकल अप्लायन्सेसहरू चाहिँ चालु हालतमा चाहिँ मान्छेले छोडेर भागदौड गर्दाखेरि आगलागी चाहिँ हुने सम्भावना बढी हुन्छ। र हामीले अहिलेसम्मको अनुभवमा भूकम्पपछि चाहिँ आगलागीका चाहिँ घटनाहरू चाहिँ बढेको चाहिँ हामीले चाहिँ अध्ययन प्लस हाम्रो अनुभव पनि।
अध्ययनले देखाएका छन्। अनुभव भनेको अब नेपालमा त त्यस्तो खालको अनुभव गर्न पाइएको अवस्था अहिलेसम्म छैन, किनभने प्रत्येक 80 वर्षको दौरानमा ठुला महाभूकम्पहरू आउँछन् भनेर भनिएको छ। तर चाहिँ नेपालमा महाभूकम्प 1990 साल पछाडिको 45 सालको लागि हामी महाभूकम्प भनेका छैनौँ।
होइन, यस्तो ठुलो भूकम्प गएपछि मात्र आगलागी हुन्छ, सानोमा चाहिँ हुँदैन भन्ने होइन। त्यसको भोल्युम चाहिँ तपाईँको ठुलो जाँदाखेरि आगलागीको भोल्युम ठुलो हुनसक्छ। सानोमा पनि आगलागी चाहिँ भूकम्पको झट्कासँगै आगो लागि चाहिँ हुन्छ। भूकम्प आउनासाथ मान्छेहरू चाहिँ किचनमा काम गर्दै होला, त्यतिकै चाहिँ बेहोसीमा भाग्छ। कुनै चाहिँ इलेक्ट्रिकल अप्लायन्सेसहरू चलाइरह होला, त्यो चाहिँ ऊ चाहिँ भागेर चाहिँ केयरलेस भएर त्यो सामानलाई चाहिँ उसले हेरिरहेको हुँदैन, त्यस्तो अवस्थामा चाहिँ आगलागी हुन्छ। जतिखेर अब चाहिँ भूकम्प जान्छ, भूकम्प गयो भनेपछि हामी फायर स्टेसनमा एकदम स्ट्यान्ड बाई बस्छौँ। भूकम्पको कम्पन रोकिसक्दा हामी कहाँ चाहिँ 101मा घन्टी चाहिँ बज्ने क्रम सुरु हुन्छ।
यहाँहरूले व्यक्तिको तहमा प्रकोप क्षति व्यवस्थापनका लागि काम गरिराख्नु भएको छ।
हजुर।
उहाँले जे कुरा भनिराख्नु भएको छ कि आगलागी हुनसक्छ भूकम्प पश्चात, यस्ता खालका घटनाहरू अरू पनि हुन सक्छन्, आगलागी बाहेक अरू पनि धेरै खालका चाहिँ दुर्घटनाहरू हुन सक्छन्। समुदाय र विपत्तिका समयमा तत्परता अहिलेसम्मको अवस्थालाई कसरी विश्लेषण गर्नुहुन्छ?
अब यहाँलाई थाहा छ रेड क्रसको कार्यक्षेत्र, यसका म्यान्डेट र यसले गरिआएका काम गतिविधिको बारेमा यहाँले धेरै खोज अनुसन्धानमूलक समाचारहरू लेख्नु भएको छ, धेरै विज्ञहरू अथवा हाम्रा रेड क्रसका सिनियरहरूसँग कुरा गर्नुभएको छ। यसको एउटा पाटो छुट्टै छ र वास्तवमा अब डिजास्टर, त्यसमा पनि काठमाडौँमा जुन अर्थक्वेकको एउटा चाहिँ भल्नरेबिलिटी कन्डिसन चाहिँ जुन एउटा हाई छ, जहाँ चाहिँ हामी बसिराखेका छौँ, एउटा चाहिँ अब उच्च जोखिममा रहेको क्षेत्रमा हामी बसिराखेका छौँ। अब यसमा चाहिँ धेरै खाले कुराहरूले यसका जोखिम न्यूनीकरण गर्नको लागि चाहिँ हामीले प्रिपेयरनेसको क्षेत्रमा चाहिँ अलि बढी लागि परेर काम गरेको सन्दर्भ अहिले हो। हुन त रेड क्रसको म्यान्डेट रिलिफबाट सुरु भएको यसको अभियानमा चाहिँ अहिले अब शान्तिकाल भन्छौँ हामी, अरू द्वन्द्वको शान्तिकाल होइन कि विपद नपरेका समयमा चाहिँ पूर्व तयारी गर्ने सन्दर्भमा चाहिँ हामी सरकारको as a auxiliary part of the गभर्मेन्टको रूपमा र कम्युनिटीको पिपुलमा एकदमै कम्युनिटीमा गएर काम गर्नुपर्छ भनेर जुन हालै हामीले पूर्व तयारीका कामहरू गरिराखेका छौँ, तालिम मानिसहरूलाई तालिम प्राप्त तालिमहरू दिने, फर्स्ट एडका ट्रेनिङहरू, खोज उद्धारका तालिमहरू दिने र उनीहरूलाई चाहिँ एवेरनेस गराउने, जुन मान्छे व्यक्तिगत तहमा उसले चाहिँ सेफली फर्स्ट सेफ हुनु पर्यो, उसले आफ्नो तरिका जान्नु पर्यो। तपाईँ हामी यहाँ छौँ, भूकम्प सम्बन्धी विज्ञ नै यहाँ भए पनि अथवा मेडिकलको डक्टरै भए पनि भूकम्पले कसैलाई केही भन्दैन। तपाईँ हामी जुन तहमा जहाँ छौँ पहिला फर्स्ट सेफली हुनको लागि चाहिँ पर्सनल सेफ्टीको कुरा चाहिँ महत्त्वपूर्ण, आफू सुरक्षित हुनुभयो र तपाईँले आफू जीवित अथवा आफू सक्षम रहनुभयो भने मात्रै अरूलाई सहयोग गर्न सक्ने हो। आइदर त्यो चाहिँ आफ्नो फ्यामिलीको मेम्बर, छोरा श्रीमती, पारिवारिक नातागोता होस् अथवा भाइ साथी होस्, चिनेको होस्, समाजमा होस्, जुनसुकै ठाउँमा भए पनि तपाईँ पहिला आफू सेफ हुनुभयो भने तपाईँले अरूलाई आफूसँग भएको विज्ञता दिन सक्ने हो। तर तपाईँ सेफ चाहिँ हुनुभयो, तपाईँसँग सिप छैन भने चाहिँ अरू नजिकै सेवा चाहिएको मान्छेलाई पनि गर्न सक्नुहुन्न। पहिला चाहिँ पर्सनली सेफ हुनु पर्यो, आफू बच्नु पर्यो, त्यसपछि चाहिँ न्यूनतम त्यहाँ भएका रिसोर्सेसहरू परिचालन गरेर मान्छेलाई चाहिँ त्यो भिक्टिमाइजको चाहिँ अलिकति पीडा कम गर्न सक्ने खालको सिप पनि बिस्तारै ग्रेजुअल।
अन्य विभिन्न निकायहरू छन् जसले चाहिँ प्रकोपकै लागि काम गरिरहेका छन्। भनेपछि यस्ता खालका साझेदार निकायहरूले गरिरहेको कामको प्रभाव समाजमा कस्तो परिरहेको छ जस्तो यहाँलाई लाग्छ?
अब यसको साँच्चीकै कुरा हेर्न त त्यो घटना घटेर त्यसमा चाहिँ साँच्चीकै एप्लाइड गर्न सक्छन् सक्दैन भनेर त्यसलाई एउटा घटनाकै रूपमा भोगेको अवस्था त नेपालमा धेरै कम छ। कहिलेकाहीँ चाहिँ त्यस्ता तालिम लिएका व्यक्तिहरू पनि छन्, हामी गर्छौँ भन्ने संस्थाहरू पनि एकतिर छन्, काम पनि एकतिर भइरहेको छ, तर घटना अरू ठाउँ भइरहेको हुन्छ, त्यो ठाउँमा चाहिँ मान्छेले सर्भिस नपाएका उदाहरण नै छन्। अनि के भन्छन्, हामी त्यहाँ थिएनौँ भन्छन्, आफ्नो त्यो आफ्नो एउटा अवस्था कन्डिसनको आधारमा पनि हुन्छ। तर त्यो कुरा सेवा पुर्याउनको लागि उनीहरूलाई दिनको लागि चाहिँ कहिलेकाहीँ चाहिँ हामीले त्यसलाई कृत्रिम रूपमा बनाएर उनीहरूले गर्न सक्दैन सक्दैन भन्ने कुरा टेस्ट गरेको अवस्थाले मात्रै पनि यसलाई अनुमानित लाउन चाहिँ सकिँदैन। साँच्चीकै विपदमा त्यो मान्छेले काम गर्न सक्छ या सक्दैन। तर हामीमा एउटा विश्वास के चाहिँ हो भने यदि सबै तहका मानिसले त्यो खाले सोचाइ बनाएर चाहिँ सुरक्षित व्यवहार अपनायो भने एक त स्वभावैले क्षति पनि कम हुन्छ, त्यो खालको घटना पनि कम हुन्छ। अनि त्यसपछि हामीले तयार गरेका मेन पावरहरू चाहिँ उनीहरू आफू यदि सकुशल रहन सकेको अवस्थामा चाहिँ उनीहरूले पक्कै पनि सेवा पुर्याउन सक्छन् भन्ने हामीमा विश्वास छ।
ठुलो खालको भूकम्पमा चाहिँ त्यस्तो खालको आगलागीका घटनाहरू धेरै हुन सक्छन्, धेरै व्यवस्थापन गर्नुपर्ने हुनसक्छ। तपाईँहरूको तयारी चाहिँ कस्तो छ?
काठमाडौँ महानगरपालिका युद्ध बारुण यन्त्र कार्यालयमा रहेको साधन स्रोत जो म्यान पावर लगायत हामीसँग भएको इक्विपमेन्टहरू रेगुलर रूपमा अहिले जे जति चाहिँ घटनाहरू चाहिँ घटिरहेछ, हामीले एनुअली वार्षिक रूपमा सरदर 250देखि 300को हाराहारीमा चाहिँ हामीले फायर इन्सिडेन्टलाई चाहिँ रेस्पोन्स गरिरहेछौँ। अब काठमाडौँमा हामीले चाहिँ जुन एउटा चाहिँ प्रेडिक्सन गरिरहेछौँ चाहिँ प्रत्येक 100 वर्षको बिचमा चाहिँ ठुलो खाले घटना चाहिँ भूकम्प चाहिँ जान सक्छ भनेर जुन एउटा हामीले पूर्वानुमान गरिरहेछौँ, त्यो किसिमको चाहिँ भूकम्प गयो वो भने त्यस्तोमा चाहिँ तपाईँको चाहिँ
के गर्ने?
2 डिजिटको होइन, तपाईँको वो चाहिँ 3 डिजिट 4 डिजिटमा चाहिँ हामीले रेस्पोन्स गर्न पर्ने अवस्था हुनसक्छ। त्यस्तो अवस्थाको लागि चाहिँ हामीसँग भएको साधन स्रोतको पर्याप्तताको कुरा छोडिदिनुहोस्, हामीसँग भएको साधनलाई हामीले प्रयोग गर्न सक्छौँ कि सक्दैनौँ, हामीले चाहिँ बस त्यतातिर लिएर जानुपर्छ।
यो विषयलाई तपाईँ कसरी हेर्नुहुन्छ? किनभने यहाँले राष्ट्रिय अन्तर्राष्ट्रिय घटनाहरू पनि हेर्नु भएको छ, विभिन्न ठाउँको भ्रमण अवलोकन पनि गर्नुभएको छ, यो विषयमा तपाईँको दृष्टि?
जस्तै उहाँले भन्नुभएको कुरा पनि एउटा चाहिँ मेसिनरी चिजबाट हुने र ठुला डिजास्टरहरूमा साँच्चीकै अवस्था कस्ता रहन्छन्, त्यही चलाउने मेन पावर कस्तो हुन्छ, हामीसँग रहेका संरचनाका बनौटका कुराहरू, बाटोका कुरा, वाइडनेसका कुराहरू र अरू संरचनाहरूले पनि धेरै कुरा भूमिका खेल्छ। त्यो चाहिँ अब ठुलो अवस्था अनुसार फरक पर्छ। तर साँच्चीकै के चाहिँ हो भने मानिसले इन्डिभिजुअल र फ्यामिली लेभलमा यस्ता खालका पूर्व तयारीहरू बनाए, कार्ययोजना बनाएर उनीहरूले त्यसलाई अभ्यासमा ल्याउने गरे, घर परिवारका मान्छेहरूमा चाहिँ छलफल गर्ने गरे भने पक्कै पनि त्यसको इम्प्याक्ट अथवा असर चाहिँ कम पर्न सक्छ। जस्तै मैले अहिले भर्खर कुरा गरेँ यहाँलाई पर्सनल लेभलको सेफ्टी, पर्सनल लेभलको सेफ्टी भएर फेरि फ्यामिलीको 5जनालाई फेरि गर्न सकिँदैन। Personal level safety means household level plan also होइन। अब मैले आफ्नो घरमा नभएको बेलामा जहाँ छु त्यहाँ पर्सनल प्लान युज गर्छु, मेरो अर्को फ्यामिली मेम्बरले त्यो ठाउँमा पर्सनल प्लान युज गर्छ। त्यो घरायसी लेभलको चाहिँ अब हाउस होल्ड लेभलको प्लानमा गइसकेपछि चाहिँ फेरि तपाईँ चिन्तित हुन थाल्नुहुन्छ। विपदपछि चाहिँ सबै कनेक्सनहरू टुट्छन्, कम्युनिकेसनहरू ग्याप हुन्छ, अनि तपाईँ सबै कुरामा चाहिँ फेरि कसलाई खोज्न जाने? तपाईँको एउटा श्रीमती एउटा एरियामा जानुभएको छ, छोरा एउटा एरियामा गएको छ अथवा भाइ अर्को एरियामा गएको छ भने तपाईँ आज सेफ रहनुभयो भने पनि तपाईँले एउटा मिटिङ पोइन्टहरू बनाउनु पऱ्यो। चाहिँ कमनली हामी सबैजना फ्यामिली एउटा केमा एग्री हुनु पऱ्यो भने यदि यस्ता ठुला डिजास्टरहरू भयो, हाम्रा कम्युनिकेसनहरू चाहिँ टुट्यो भनेदेखि चाहिँ हामी एउटा आउने कमन पोइन्ट पनि पत्ता लगाउनु पऱ्यो। अनि सबै मान्छे सबै एरियाबाट त्यो ठाउँमा आउनु थाल्छ, सबै त्यहाँ भेट हुन्छ, 3जना भेट भयो, एकजना भेट भएन अथवा 2जना भेट भएन भने अब बाँडिएर खोज्न जान थाल्नु पऱ्यो। अनि तपाईँ त्यो चाहिँ लेभलको प्लान भयो भने चाहिँ अनि तपाईँ आफू सुरुमा चाहिँ पहिला के हुन्छ, सोसियो साइकोको पनि कुरा गर्नुभयो, अहिले मनोसामाजिक कुराहरू जतिसुकै दक्ष योग्य भए पनि उसले आफ्नो तयारी अथवा आफ्नो सेफ्टी, फ्यामिली सेफ्टी र आफू नभइकन चाहिँ उसले त्यहाँ सर्भिस पुर्याउन सक्ने हुँदैन।
अब व्यक्तिगत तहमा जस्तो यहाँ रेड क्रसबाट काम गरिराख्नु भएको छ, यहाँले जुद्ध बारुण नियन्त्रण कार्यालय अग्नि नियन्त्रणको क्षेत्रमा काम गरिराख्नु भएको छ, व्यक्तिगत तहमा विपदलाई कसरी ट्याकल गर्नु पर्ला, कसरी त्यसलाई चाहिँ सम्बोधन गर्नु पर्ला अथवा त्योसँग कसरी चाहिँ त्यो विपदको समयलाई कसरी सामना गर्नु पर्ला, के सुझाव दिन चाहनुहुन्छ?
अब धेरै खाले विपदका कुरा हुन्छन् होइन, अब धेरै खालका प्रकोपहरू छन् नेपालमा।
हामी खास गरिकन भूकम्पीय प्रकोपको कुरा गरिरहेका छौँ।
धेरै भूकम्पीय प्रकोपको सन्दर्भमा हामीले कुरा गर्दाखेरि चाहिँ अहिले पनि म पुनः के भन्न चाहन्छु भने हरेक मान्छे व्यक्तिगत तहमै अथवा उसले आफू सचेतना हुनु पर्यो र आफूले अरूलाई त्यो ज्ञान सेयर गर्दै जाने कुरा छँदैछ। अरू चाहिँ अब म्यासिभ रूपमा चाहिँ सबै मानिसले यसको चाहिँ अब इम्प्याक्टहरूको चाहिँ केही मानिसहरूलाई चाहिँ एउटा अनुभूति हुने खालको केही कुराहरू डिस्प्ले गरेर सञ्चार माध्यमहरू हुनसक्छ अथवा यहाँहरूको मिडिया जसले चाहिँ अब मान्छेले बढी हेर्छन्, सुन्छन्, देख्छन्, त्यस्तो मार्फतमा चाहिँ मान्छेलाई अब हुन्छ भनेर डर देखाउने मात्रै पनि कुरा होइन। कुनै ठाउँमा चाहिँ अब यस्ता पूर्व तयारी हुँदाखेरि चाहिँ क्षति कम भएका घटनाका उदाहरणहरू, कुनै ठाउँमा चाहिँ पूर्व तयारी नगर्दाखेरि अब म त्यस्तो भूकम्पीय हिसाबले विज्ञ यो इन्जिनियरिङ पार्टको कुरा त सक्दिनँ, तर 2010 को एउटा चिली र हाइटीको भूकम्पकै उदाहरण यहाँहरूले धेरैचोटि आफैले प्रस्तुत गर्नुहुन्छ, जुन ठाउँमा अलिकति प्रिपेयर्डनेस गरेका थिए उनीहरूको चाहिँ अब धेरै क्षति कम भएको छ। एउटै अर्थक्वेक हिट हुँदाखेरि पनि जहाँ पूर्व तयारी थिएन, कम सचेतना थिए, त्यहाँ चाहिँ म्यासिभ अब चाहिँ क्षति भएको अवस्था पनि छ। र हाम्रो काठमाडौँ सहरको सन्दर्भमा भन्यो भने मानिसहरूका धेरै खाले प्रायोरिटीहरू, धेरै खाले प्राथमिकता, बिजी लाइफ, उनीहरूको चाहिँ जीवन आर्थिक अवस्था धेरै कुराले प्रभाव पर्दा उनीहरूलाई अझै पनि मूल प्रवाहीकरण मेन स्ट्रिममा ल्याउन चाहिँ गाह्रो छ। सबै मानिसहरू लागिरहेका छन्, यसमा कुरा गरेका छन्, धेरै कुराहरू तपाईँहरूकै मिडिया मार्फत पनि धेरै सन्देशहरू आइरहेको देखेका छौँ। तर मान्छेले आफूले फिल गर्ने गरी त्यो खालको नभोग्या हुनाले पनि अलिकति सेन्सिटाइज भइरहेको छैन।
अहिलेकै अवस्थामा पनि समुदाय स्तरबाट सहयोग गर्न जरुरी छ, प्रकोपको समयमा त झन् बढी सहयोग गर्नुपर्छ। के अपेक्षा गर्नुहुन्छ?
आगलागीको जब घटना हुन्छ त्यसपछि हामी साइडमा पुगिसकेपछि त्यहाँ चाहिँ साइडमा चाहिँ जम्मा भएका चाहिँ जति पनि अब त्यहाँ त्यो रमिताको लागि जम्मा हुने मान्छेहरू पनि हुन्छ। अब कोही चाहिँ एकदम सहयोगी किसिमका चाहिँ मान्छेहरू पनि हुन्छ। अब काठमाडौँको चाहिँ हकमा हामी काठमाडौँको चाहिँ फायर डिजास्टरको फर्स्ट रेस्पोन्डर भएको नाताले काठमाडौँमा चाहिँ हाम्रो रेड क्रस लगायत अन्य चाहिँ धेरै सङ्घ संस्थाहरूले चाहिँ विपदको बेलामा चाहिँ सेल्फ इभ्याकुएसनका चाहिँ कुराहरूदेखि लिएर प्राथमिक उपचारका बेसिक कुराहरूको चाहिँ एउटा चाहिँ कामहरू चाहिँ जनचेतना फैलाउने कामहरू उहाँहरूले गर्नुभएको छ।
गरिराख्नु भएको छ। तपाईँ ज्यादै अन्त्यमा तपाईँले भन्दै हुनुहुन्थ्यो, तथापि पनि असुरक्षा चाहिँ बढ्ने सम्भावना हुन्छ। त्यहाँ भएको जुन अस्तव्यस्तता हुन्छ त्यसलाई उपयोग गर्दै धनमालको लुटपाट गर्ने, व्यक्तिलाई लुटपाट गर्ने, त्यहाँको सम्पत्ति लिने त्यस्तो खालको पनि त हुन्छ नि। त्यो सब पनि यहाँहरूको चाहिँ अन्तर सम्बन्ध त हुन्छ नि कहीँ न कहीँ।
हुन्छ। होइन, यो तपाईँको म्यासिभ डिजास्टरमा हामीले चाहिँ त्यहाँ चाहिँ अग्नि नियन्त्रण मात्रै नभइकन हामीले चाहिँ अन्य चिजहरूलाई पनि धेरै गर्नुपर्छ। तपाईँले त्यहाँ जुन रबरीको कुराहरू चाहिँ गरिरहनु भएको छ त्यो चाहिँ म्यासिभ डिजास्टरमा त्यस्तो खाले चाहिँ हुन्छ। अब हामी चाहिँ फायर फाइटर भएको हिसाबले हाम्रो ध्यान भनेको चाहिँ तपाईँको चाहिँ अग्नि नियन्त्रणमै जान्छ। प्लस त्यहाँ चाहिँ अब हाम्रो युनिटभित्र पनि विभिन्न रोल चाहिँ हुन्छ। अब त्यहाँ एउटा चाहिँ हाम्रो फायर कमान्डर जान्छ, फायर कमान्डरले लोकल पुलिसको चाहिँ कोअर्डिनेसनमा त्यो रबरीको काम त्यो प्रहरीको चाहिँ सेवा सर्टभित्र पर्छ, उहाँहरूको क्षेत्राधिकारभित्र पर्छ। हामी उहाँहरूलाई चाहिँ त्यो कामको लागि उहाँहरूलाई रिक्वेस्ट गर्छौँ। र हामीले यो चाहिँ म्यासिभ किसिमको चाहिँ डिजास्टर हुँदा स्थानीय लेभलमा उपलब्ध भएका चाहिँ विज्ञहरू भनौँ अथवा स्थानीय लेभलमा चाहिँ अलिकति डिजास्टर चाहिँ मा चाहिँ काम गरेको, अलि रेस्क्यु गर्न जान्ने, अलिकति टेक्निकहरू बुझेको मान्छेहरूको चाहिँ एउटा टिम बनाएर हामीले त्यहाँ चाहिँ त्यो टिमले गर्न सक्ने कामको लागि हामी त्यो टिमलाई पनि परिचालन गर्छौँ।
नागरिक तहमै काम गर्नुपर्छ।
नागरिक तहमा चाहिँ हामी उहाँहरूलाई पनि इन्भल्भ गराएर चाहिँ त्यसलाई चाहिँ एउटा मिटिगेसनको काममा पनि हामी चाहिँ युज गर्छौँ भने हाम्रो चाहिँ मेन टास्क भनेको चाहिँ त्यहाँ बढेको आगोलाई चाहिँ नियन्त्रण गरेर त्यो घरमा लागेको आगो अन्यमा चाहिँ सल्कन नपाउने, अन्त स्प्रे हुन नपाउने गरी त्यसलाई नियन्त्रण गर्नेमा चाहिँ हाम्रो चाहिँ फोकस हुन्छ।
विपत्तिको समयमा खोज तथा उद्धार, व्यक्तिलाई परेको समस्याबाट छुटकारा दिनका लागि गरिने विभिन्न क्रियाकलापहरू हुन सक्छन्। साझेदारिताको खाँचो छ। आजको कार्यक्रममा यहाँहरू आइदिनु भयो, यहाँहरूले दृष्टिकोण राखिदिनु भयो, धेरै धेरै धन्यवाद।
हजुर, धन्यवाद।
त्यसो भए प्रकोपले स्थानीय जनताको जनजीवनमा प्रत्यक्ष प्रभाव पार्ने भएकोले त्यसबाट हुन सक्ने सम्भावित क्षति कम गर्न स्थानीय स्तरमा सचेतनाको खाँचो छ। यो सन्दर्भसँगै आजका लागि हाम्रो निर्धारित समय पूरा भएको छ। आगामी प्रस्तुतिमा नयाँ विषयका साथ भेटघाटका लागि फेरि आउनेछौँ। त्यतिन्जेलसम्मका लागि कार्यक्रमबाट आज्ञा चाहन्छौँ। नेपाल टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।